दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सांसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनता, ओलीले खोजे जवाबदेहिता। मकवानपुर क्षेत्र नम्बर 2 मा महेश बर्तौलाले शानदार तरिकाले जित्ने गोकुल बास्कोटाको दावी कि कटाक्ष गरेका हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बन्ला त टर्निङ पोइन्ट बालेनको र नेपालको, ओलीदेखि प्रचण्डसम्म कठोर परीक्षामा शेरबहादुर देउबाको अन्त्य। केपी शर्मा ओली बालेन साइबर सेनाकै भिडन्त, रासपा र एमालेकै कार्यकर्ता यसरी भिड्छन्, लाइक र कमेन्ट, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि बिना खल्लो बन्दै चितवन, रवि लामिछाने बेडमा, नेपाली काङ्ग्रेस र एमालेका उम्मेद्वार घर घरमा, रवि बेडमा पर्खाइमा समर्थक र भोटर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चुनावी अभियानलाई बेवास्ता गर्दै शेरबहादुर देउबा नेपाली काङ्ग्रेसलाई खरानी पार्न खोज्दै सांसद पुनर्स्थापनाबारे केपी ओलीले भने सर्वोच्च अदालत त चुपचाप कानमा तेल हालेर बस्नै मिल्दैन। हिमाली क्षेत्रमा फागुन 21 को निर्वाचन नाटक मात्रै भएको केपी शर्मा ओलीको टिप्पणी। केपी शर्मा ओलीले र महेश बस्नेतले तारन्तार किन गाली गर्दैछन् त रासपाका बालेन्द्र शाह र रवि लामिछानेलाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आगामी चुनावमा देश हार्नु हुँदैन, मैले जेनजीहरूलाई मार्न लगाएको होइन भन्दै केपी शर्मा ओलीको खुलासा। गगन कुमार थापा पनि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक। सिटौलाको स्वास्थ्य अवस्था बुझ्न बालेन्द्र शाह गएपछि के छ त, यसबारे पनि विशेष रिपोर्ट। भिडियो सन्देश जारी गर्दै ओलीले भने जेनजी आन्दोलनमा मैले गोली हान्न आदेश दिएको होइन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको राजनीतिक यति बेला हेर्ने लायक रहेको छ। पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उदाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागि परिरहेका छन्। पुराना दल विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतले बालेन्द्रहरूलाई गाली गर्नु गरेका छन्। फागुन 21 को चुनाव अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्टि, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता, चिर परिचित अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षासहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा मात्रै सीमित छैन। यो देशका सन्ततिहरूको भविष्य र यो देशलाई विकास गर्ने बाटोतर्फ अग्रसर हुनुपर्ने तर्फ देखिएको छ। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा छ। पालै पालो शासन गरेका दलहरू पहिलो पटक यति खुल्ला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका हालीमुहाली गरेका र अनुभवी नेताहरू एउटै मैदानमा आमने सामने छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण बनाइदिएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइरहेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारको सङ्ख्याले होइन, असन्तुष्टि, विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण समेत सुरु भएको छ। दर्शक महानुभावहरू, गगन कुमार थापा भर्सेस अमरेश कुमार सिंह सर्लाही 4मा सबैभन्दा निर्वाचनमा सबै जनताहरूले चासोको साथ हेरेको यता झापा क्षेत्र नम्बर 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र दर्शक महानुभावहरू बालेन्द्र शाहको भीषण लडाईँ हुँदैछ। यता रेणु दाहाल, सविता गौतम चितवन क्षेत्र नम्बर 3मा दर्शक महानुभावहरू निकै हेभीवेट नेताहरू पनि दर्शक महानुभावहरू यति बेला पुष्पकमल दाहाल प्रचण्ड रहेका प्रचण्डको पनि कठोर परीक्षा हुँदै गएको छ। माओवादी आन्दोलनको केन्द्र रुकुम पूर्वबाट प्रचण्ड उम्मेद्वार बनेका छन्, तर टुरिस्ट उम्मेद्वारको आरोप र आफ्नै पार्टीको कमजोर समर्थनले उनको बाटो यति बेला समर्थ सजिलो भने छैन भन्ने पनि दर्शक महानुभावहरू यति बेला चासोको साथ हेरिएको छ। अनुभवी नेतृत्व र नयाँ अनुहार बीचको भिडन्तमा दर्शक महानुभावहरू कसले मार्ला बाँची, नेपाली जनताहरूको मन कसले जित्ला भन्ने पनि चासोको साथ हेरिएको छ। 21 फागुनको निर्वाचन परिणाम जे आए पनि यसले नेपाली राजनीतिमा एक महत्त्वपूर्ण मोड तय गर्ने निश्चित छ। यो चुनाव पुराना दलको सङ्गठनात्मक शक्ति मात्र होइन, उनीहरूले जनताको विश्वास कति बाँकी राख्न सकेका छन् भन्ने मापन पनि हो। त्यस्तै नयाँ र वैकल्पिक शक्तिहरूका लागि यो लोकप्रियता केवल सामाजिक सञ्जाल र नारामा सीमित छ कि मतपेटिकासम्म पुग्छ भन्ने निर्णायक परीक्षा पनि बन्नेछ। सर्लाहीदेखि रुकुमसम्म, झापादेखि काठमाडौँसम्म देखिएको तीव्र प्रतिस्पर्धाले जनताले अब कम खराब नभई वास्तविक विकल्प खोजिरहेको सङ्केत समेत दिएको छ। अनुभवी नेतृत्व र नयाँ अनुहार बीचको यो भिडन्त सिट जित्ने वा हार्ने भन्दा देश कुन राजनीतिक दिशातिर मोडिन्छ भन्ने प्रश्नको जवाब पनि ब्याटेल बक्सले दिने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, तपाईँ नयाँ या पुराना, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई एउटा लाइक त गरिदिनुहोस् बाबा, त्यही छेउमै हुन्छ भनेर आग्रह गरेपछि बालेन्द्र शाह बालेनका समर्थकहरूसँग नेकपा एमालेका नेता कार्यकर्ताहरू मैदानमै भिडे जसरी नै सामाजिक सञ्जालमा भिड्न थालेका छन्। ओली बालेन साइबर सेनाकै भिडन्त भएको छ। रासपा र एमालेकै कार्यकर्ता लाइक र कमेन्टमा भिड्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीचको चुनावी भिडन्त झापा 5 मा मात्र सीमित बनेको छैन। यी दुई बीचको भिडन्त डिजिटल दुनियाँको शक्तिशाली साइबर युद्धमा पनि प्रवेश गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको पब्लिक डिबेट गर्ने स्ट्याटसमा बालेनले हत्यारासँग एउटै मञ्चमा नबस्ने जवाब फर्काएपछि यो विषय निर्वाचन आयोगसम्म पुग्यो। त्यसपछि ओलीले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइएको बताउँदै लामै अर्को स्ट्याटसमा लेखे, प्रधानमन्त्रीले आफ्नो नागरिकमाथि गोली चलाउन आदेश दिन्छ, यो कुरा पूर्ण रूपमा निराधार छ, झुट छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिल्यै दिएको पनि छैन। आदेश दिन पनि सोच्न सक्दिनँ। माइती घरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई सांसद भवन जस्तो कानुनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले किन कसका लागि कसरी लगे, यो प्रश्नको जवाब खोज्नुहोला ओलीले भनेका थिए। ओलीको 448 शब्द लामो उक्त स्ट्याटसमा 90,000 भन्दा बढी रियाक्सन आएका छन्, जसमा 36,000ले लाइक मात्र गरेका छन् भने 31,000ले हाहा रिएक्ट गरेका छन्। 17,000ले उनको स्ट्याटसमा एङ्ग्री रिसाएको रियाक्सन गरेका छन् भने 3,000ले मात्र लभ मन पराएको रियाक्सन गरेका छन्। 4200ले सेयर गरेको उक्त स्ट्याटसमा 50,000 कमेन्ट छन्, तर ओलीले कमेन्ट गर्न आउने प्राय सबैलाई रिप्लाई गर्न मोहन पोखरेलको फेसबुक कन्टेन्टको सहारा लिएका छन्। केपी शर्मा ओलीले सहारा लिएको उक्त भिडियोमा दर्शक महानुभावहरू अचम्मको दृश्य देखिन्छ। केपी शर्मा ओलीले आफ्ना विरोधी केपी शर्मा ओलीलाई त्यहाँ गाली गर्न आएका सबैलाई उनले भट्टाभट्ट ब्लक पनि गरिदिएको भन्ने कुराहरू बाहिर आएको छ। दर्शक महानुभावहरू, तपाईँ बालेन कि हो? दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै देशभर बालेन्द्र शाह, रवि लामिछाने घन्टी घरको क्रेज थप बढ्दै गएपछि पुराना नेताहरू अतालिएका छन्। नेकपा एमालेका अधिकांश नेताहरूले रासपा विरुद्ध फायर नै खोलेका छन् र क्याम्पेन नै गरेर उनीहरूको विरोध गरेका छन्। यता दर्शक महानुभावहरू, नयाँ र युवा भनिएर गएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि रासपालाई लक्षित गर्दै कट्याक्ष गर्न सुरु गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचन जित्ने प्रयोजनका निमित्त मात्र केही पात्र एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। शनिबार माघ 17मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4मा पार्टी कार्यकर्ताहरूसँगको भेटका कार्यक्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित यस्तो टिप्पणी गरेका हुन्। चुनाव जित्नका निमित्त मात्र विगतमा दायाँ र बायाँ फर्किएका पात्र एकै ठाउँमा जम्मा भएको उनले आरोप लगाएका छन्। हिजो दायाँ बायाँ फर्किएका काङ्ग्रेस, एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका निमित्त जम्मा हुनु नयाँपन नभएको उनले बताएका छन्। उनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको समेत टिप्पणी गरे। नयाँ अनुहार हुँदैमा नयाँपन नहुने समेत गगन थापाको भनाइरहेको छ। उनले नयाँ र पुरानो बीचको वास्तविकता भिन्नता, विचार, दृष्टिकोण र प्रतिबद्धतामा हुने बताए। काङ्ग्रेस नै अहिलेको सबैभन्दा नयाँ पार्टी भएको उनले टिप्पणी गरेका छन्। उनले देश बनाउन सुझबुझ, धैर्यता र जिम्मेवारी बोध आवश्यक रहेको बताए। नेपाली काङ्ग्रेससँग मात्रै देश सम्हाल्ने क्षमता रहेको उनको जिकिर रहेको छ। आगो लगाउन सजिलो हुने भए पनि देश बनाउन चेतना, धैर्य र होसमा भएको व्यक्ति चाहिने भन्दै उनले रासपाका कतिपय नेताहरूलाई बेहोसीको हालतमा रहेको भन्दै निकै तुच्छ रूपमा कटाक्ष गरेका हुन्। पछिल्लो समय नेपाली जनताहरूले शेरबहादुर देउबा एन्ड कम्पनीलाई फालेर गगन कुमार थापा आएको भनेर प्रशंसा गरेका थिए। तर फेरि उनले पनि रासपाप्रति निकै आक्रमण थालेपछि यति बेला जनताहरू रिसाएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? झापा क्षेत्र नम्बर 5बाट हार्ने त्रासमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहमाथि तरान्तार प्रहार गरेका छन्। तुच्छ शब्दहरू प्रयोग गर्दै दर्शक महानुभावहरू कुखुराको बतासे अन्डासँग समेत उनले तुलना गरेका छन्। सांसद पुनर्स्थापनाबारे फेरि केपी शर्मा ओलीले सर्वोच्च अदालत कानमा तेल हालेर बस्न मिल्दैन भन्दै गाली गरेका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले सांसद पुनर्स्थापना बारेको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संवैधानिक सङ्कटमा देश फसेको बेलामा मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठे भन्दै संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न उनले माग गरेका छन्। आफूहरूले सांसद विघटन गरेर संविधान मिचिएको भनिरहेको अवस्थामा सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न नमिल्ने ओलीले चेतावनी दिएका छन्। त्यस्तै दर्शक महानुभावहरू, अध्यक्ष ओलीले सरकार तटस्थ रहेर भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्ने बताएका छन्। कसैलाई जिताउने वा हराउने खेलमा सरकार लागे त्यस्तो निर्वाचन र परिणाम स्वीकार्य नहुने समेत उनले चेतावनी दिएका छन्। उनले सरकारले जे गर्दा पनि हुन्छ भन्ने सोच्यो भने त्यो देश र सरकारकै लागि पनि अनिष्ट हुने चेतावनी दिए। फागुन 21 गते निर्वाचनको मिति तय गरिए पनि हिमाली भेगमा निर्वाचन गराउन कठिन रहेको ओलीको भनाइरहेको छ। आफ्ना प्रतिस्पर्धी बालेन्द्र शाह बालेनलाई बतासे अन्डाको संज्ञा दिँदै उनले निकै तल्लो स्तरमा टिप्पणी गरेका छन्। ओलीले बतासे अन्डाबाट चल्ला ननिस्किने टिप्पणी गरे। ओलीले उनीहरूले नै आगजानी र तोडफोडलाई क्रान्ति भनेर महिमण्डप गरेको र पुराना दलहरूलाई विभिन्न आरोप लगाउने गरेको बताएका छन्। उनले देश बनाउने शक्ति नेकपा एमाले मात्रै रहेको र यसपटकको निर्वाचनमा जनताले आफूलाई सफल बनाएरै छाड्ने भन्ने उनले तारन्तार दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता शक्ति सबै र कुटाई खाएपछि शेरबहादुर देउवाले आफ्नो स्वार्थको लागि पनि चुनावी अभियानलाई व्यवस्था गर्दै दर्शक महानुभावहरू मौन बसेको आरोप लागेको छ। देउवाले न गगन थापा नेतृत्वको नयाँ कार्य समितिलाई बधाई दिएका छन्, न त चुनावी मैदानमा रहेका काङ्ग्रेस उम्मेद्वारहरूलाई नै उल्टै अदालतमा रहेको मुद्दा देखाएर निकटहरूलाई काङ्ग्रेसभित्रको अन्यल चाँडै हट्ने बताइरहेका छन्। दर्शक महानुभावहरू, यी यस्ता नेताहरूले देश अझै बनाउँछु, प्रधानमन्त्री बन्छु भनेर आशा गरेर बसिराखेका थिए। कस्तो बनाउँदै हुन् यस्ता नेताहरूले देश भन्ने आवाज पनि बाहिर उठिने गरेको छ। 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा पार्टी सभापति पद गुमाएपछि रन्थनिएर दर्शक महानुभावहरू सार्वजनिक रूपमा मौन बसेका छन्। चुनावी अभियानमा काङ्ग्रेसका उम्मेद्वारहरू सक्रिय भए पनि देउवाले उनीहरूलाई न त कुनै साथ समर्थन दिएका छन्। दर्शक महानुभावहरू, यतिको तल्लो स्तरमा रहेर मौन बस्नु भनेको नेपाली काङ्ग्रेसलाई ध्वस्त खरानी भन्दा पनि खरानी बढाएर उडाउनु भएको कतिपय नेताहरूले बताउने गरेका छन्।